धानको सिरमला दुःख पर्दा लागेको पिरती गुनैको पैचोटी रम्ला। धानको सिरमला खाने भए आउनु साथीहरू। Hello, welcome to new video. नमस्ते सबैजनालाई। तपाईँहरू त सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ अनि ठिकठाकै छौँ भनौँ साथीहरू। अब के गर्नु, अब यस्तै छ। म भने भिडियो स्टार्ट गरिसकेछु अनि त्यस पछाडि म यसो हल्का बाहिरतिर निस्केको। बाहिरतिर निस्के पछाडि मैले भिडियो स्टार्ट गरौँ भनेर पनि मैले भिडियो बनाउन लागेको साथीहरू। कति भित्र बसेर कति दिक्क वाक्कै लागेर पनि मैले भित्रबाट भिडियो कति राख्ने कति उ गर्ने भनेर घरदेखि बाहिर घरको नजिकैतिर आएको थिएँ। अनि त्यसपछि मैले भिडियो स्टार्ट गरेको, भिडियो बनाऊँ भनेर। अनि सबैजनाले एकदमै माया गरिदिनु होला हामीलाई। सबै ठिकठाकै छौँ। अहिले भने दिउँसो भने पानी परेको थियो, अहिले भने ठिक ठिकै छ। अहिले घाम लागिरहेछ भनौँ साथीहरू। किनभने साथीहरू, म भिडियो पनि जहिले पनि एकान्त शान्तमा बनाउनुहुन्छ होला भन्नुहुन्छ, तर भने मलाई पनि एकान्त शान्तमा बसेर एकदमै बोल्न आनन्द आउँछ र मान्छेको छेउमा यताउति घुमेर डुलेर बोल्दा भिडियो बनाउन पनि मलाई एकदमै झ्याउ लागेर आउँछ। अनि त्यसपछि म एकान्तमा बसेर पनि जहिले पनि एकान्त एकान्त ठाउँमा बसेर भिडियो बनाउँछु साथीहरू। हेर्नुहोस्, अब के गर्नु, बजारतिर उतिर गएर बनाउन पनि एकदमै झ्याउ लागेर आउँछ। त्यस कारणले गर्दा पनि म जहिले पनि एकान्त एकान्त ठाउँमा बसेर बोल्ने गर्छु। त्यस्तै हो। अनि केटी मान्छेलाई पनि अलि गाह्रै हुन्छ कि मान्छेहरूको बिच बिच गएर बोल्दा उ गर्दा पनि। अनि त्यही नै हो। अब म एकान्तैमा बनाउँछु प्रायः जसो भिडियो। मान्छेको छेउछाउ बिचमा मलाई बनाउनै बोल्नै झ्याउ लाग्छ। अनि त्यही भएर पनि म एकान्त एक्लै, अनि म मेरो साथी तिनीहरूसँग भयो भने त म साथीहरूसँग पनि बोल्छु, बनाउँछु, साथीहरूको पनि भिडियो बनाएर हाल्छु अनि हाल्छु, बनाउँछु पनि मैले साथीहरूसँग पनि बोल्छु, साथीहरूले पनि बोलिदिनुहुन्छ भिडियोमा। तर म एक्लै हुँदा त मलाई झ्याउ लाग्छ, साथी जस्तो हुँदैन म एक्लै। तर पनि जो पायो त्यही मान्छेहरूको अगाडि पनि बोल्न पनि एकदमै झ्याउ भन्दा पनि झ्याउै छ भनौँ। लाज पनि लाग्दैन मलाई, एकदमै झ्याउ लाग्छ कि मान्छेहरूको बिचमा बोल्दा। म जति सक्दो म एकान्तमा एक्लै बसेर बनाउन मन लाग्छ कि भिडियो। किनभने साथीहरू, म खेततिर पनि धेरै दिन भयो थियो आएको थिइनँ। अहिले भने म घाम पनि लागेको थियो, अनि घाम लागेको कारणले गर्दा पनि खेतमा के कस्तो छ, पानी छ कि छैन भनेर पनि म खेततिर यसो हेर्नको लागि पनि आएछु साथीहरू। ठिकै छ, धान अझै पसाएको पनि छैन। हेर्नुहोस्, घाँस भने एकदमै लामो लामो घाँसै घाँस छ हाम्रो खेततिर। घाम लागिरहेछ हौ। यो हाम्रो खेतमा पानी भने हेर्नु पर्दैन, पानी धेरै उ गर्नु पर्दैन, पानी आफै उ गर्छ, रसाउँछ, कुलो रसाउँछ। कुलो रसाउनाले पनि हाम्रो खेतमा पानी आइरहेको छ। हेर्नु साथीहरू, अझै धान पसाएको छैन हो, अब पसाउँछ होला। ल हेर्नु साथीहरू, हाम्रो खेतमा धान पनि पसाउन सुरु गरिसक्यो। धान अब धेरै छैन, धान पनि पसाउन सुरुवात गरिरह। अनि अब अलि दिनपछि पाक्छ हो।
हाम्रो खेतको आलीको छेउमा त भत्त पनि पाकेछ साथीहरू, मकै पनि छ। यहीमा धान छ, त्यहीमा भत्त छ। भत्त अब उसिनेर खाने भइसकेछ। के गर्नु हो? छ्या, मैले मेरो साथीलाई बोला हो, साथीले ऊ पारीतिर घुम्न जाने भनेर म बोलाउँदा बोलाउँदै, घुम्दा घुम्दै, कुर्दा कुर्दै म दिक्क छ्या वाक्क लागिसकेको, वाक आउन लाग्यो। मेरो साथी आउन पनि कति ढिला गरिन्, के धसेछिन् के धसेछिन् बसेर थाहै छैन। रुक रे पख रे, अनि सँगै जाम्ला रे, घुमौँला रे, खै कहिले हो कहिले थाहै छैन। मेरो साथीले एकदमै झ्याउ गर्छिन् कि पर्खिने त भन्छन्, जाने त भन्छन्, तर पनि एकदमै झ्याउ लाग्ने गर्छन् कि के गर्छिन् के गर्छिन् छिटो ननिस्केर।